अध्याय 24, शीर्षक पुजारीहरूका विभाजन। हारूनका छोराहरूको विभाजन। हारूनका छोराहरू नादाब, अबीहू, एलाजार र इतामार थिए। तर नादाब र अबीहू चाहिँ तिनीहरूका पिताको मृत्यु अघि नै कोही छोराहरू नजन्मिकनै मरे। यसै कारण एलाजार र इतामारले पुजारीहरूको काम गर्थे। दाऊदले एलाजारका सन्तान सादोक र इतामारका सन्तान अहिमेलेकको परामर्श लिएर तिनीहरूका पुजारीहरूका आफ्नो जिम्मेवारी अनुसार काम गर्नलाई दल बनाइदिए। तिनीहरूका घरानाका मुख्य पुरुषहरू इतामारको भन्दा एलाजारको ज्यादा भेटाइए। यसै कारण एलाजारका सन्तानबाट परिवारका 16 जना मुखिया र इतामारका सन्तानबाट परिवारका 8 जना मुखियाहरू आफ्नो दलमा बाँधिए। तिनले तिनीहरूको बीचमा चिट्ठा हालेर बिना पक्षपात दलहरू बनाए, किनकि एलाजार र इतामार दुवैका सन्तानमध्ये पवित्र स्थानका अधिकारीहरू र परमेश्वरका अधिकारीहरू थिए। नतनेलका छोरा शमयाह, जो एक लेवी र शास्त्री पनि थिए, तिनले राजा र अधिकारीहरूका सामुने पुजारीहरूका नाउँ लेखे। सादोक पुजारी र अबियाथारका छोरा अहिमेलेक र पुजारीहरू र लेवीहरूका परिवार परिवारका मुखियाहरू, अर्थात् एलाजारका सन्तानबाट र इतामारका सन्तानबाट पालो पालो एक एक परिवारको नाउँ तिनले लेखे। पहिलो चिट्ठा यहोयारीबको नाउँमा, दोस्रो सदयाको, तेस्रो हारिमको, चौथो सोरिमको, पाँचौँ मल्कियाहको, छैटौँ मियामिनको, सातौँ हक्कोसको, आठौँ अबियाको, नौँ येशूआको, दसौँ सकन्याहको, 11औँ एल्यासिबको, 12औँ याकिमको, 13औँ हुप्पाको, 14औँ एसेबाबको, 15औँ बिल्गाको, 16औँ इम्मेरको, 17औँ हेजिरको, 18औँ हपिसेसको, 19औँ पतहियाको, 20औँ यहेजकेलको, 21औँ याकिनको, 22औँ गमलिएलको, 23औँ दलयाहको र 24औँ माज्याहको नाउँमा निस्कियो। तिनीहरूका पुर्खा हारूनले यो आदेश परमप्रभु इजरायलका परमेश्वरबाट पाएका थिए। तिनले तोकेको यो विधि अनुसार जब तिनीहरू परमप्रभुको मन्दिरमा आफ्नो सेवाको काम गर्न जान्थे, तब तिनीहरूको सिलसिला यही थियो। बाँकी लेवीहरूबाट अब्राहमका छोराहरूबाट सुबाएल, सुबाएलका छोराहरूबाट यहदयाह, रहब्याहका छोराहरूबाट इसियाह, जो रहब्याहका छोराहरूमध्ये जेठा थिए। इसहारको वंशको सलोमोत, सलोमोतका छोराहरूबाट यहत, हेब्रोनका छोराहरू एरियाह चाहिँ जेठा जेठा, अनि दोस्रा अमर्याह, तेस्रा यहासेल, चौथा यकमाम। उज्जेलका छोराहरू मिका, मिकाका छोराहरूबाट सामिर, मिकाका भाइ इस्याह, इस्याहका छोराहरूबाट जकरिया, मरारीका छोराहरू महली र मुसी, एजियाहका छोरा बनो, मरारीका छोराहरू बजियाहबाट बनो, सोहम, जक्कुर र इब्री। महलीबाट एलाजार, जसका कोही छोराहरू थिएनन्। किसबाट किसका छोरा यरहमेल, अनि मुसीका छोराहरू महली, एदेर र एरिमोत। लेबीहरू आफ्ना परिवार अनुसार यी नै थिए। राजा दाऊद, सादोक, अहिमेलेक अनि पुजारी र लेबीका मुखियाहरूको उपस्थितिमा आफ्ना कुटुम्ब हारूनका सन्तानहरूले गरे झैँ यिनीहरूले पनि चिट्ठा हाले।